My channel. सबैजना आरामै हुनुहुन्छ होला। आज फेरि तपाईहरुको माझमा एउटा नयाँ भिडियो लिएर आएर उपस्थित भइसकेको छु। स्क्रिनमा देख्न सक्नुहुन्छ कुन भिडियो लिएर आएको छु भनेर। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट रहेको छ र यो चाहिँ बेसिकल्ली एनइबी बेस्ड सोलुसन रहेको छ। 2079 सेट ओ को क्वेसन नम्बर 18 को आईआई को सोलुसन लिएर आएको छु र यो न्यू सिलेबस अन्तर्गत छ र न्यू मोडल पनि छ। आज चाहिँ मैले थोरै एकदमै सजिलो टिप्समा र सजिलो वेमा चाहिँ तपाईहरुलाई यो सल्भ गर्न सिकाउने छु र थोरै गर्नुभन्दा अगाडि थोरै बेसिकल्ली कुराहरू चाहिँ जान्नुपर्ने हुन्छ तपाईले। सल्भिङ टिप्स रहेर मैले चाहिँ यहाँ थोरै सल्भिङ टिप्स भनेर दिएको छु। यो छ सल्भिङ टिप्स रहेको छ। ओभरहेड भनेको चाहिँ बेसिकल्ली खर्चो भनेर बुझ्नुपर्नेछ र क्रेडिटेड भनेको आम्दानी, डेबिटेड भनेको खर्च र ओपनिङ स्टकलाई खर्च चाहिँ भन्न मिल्दैन, तर हामीले चाहिँ क्वेसनमा आयो भने यसलाई माइनस गर्नुपर्छ भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। र क्लोजिङ स्टकलाई पनि आम्दानी भन्नु मिल्दैन, तर यसलाई चाहिँ हामीले क्वेसनमा आयो भने यसलाई प्लस गर्नुपर्ने हुन्छ। र डिप्रिसिएसन एक्सपेन्सेस आएको छ र यसलाई पनि खर्च भन्नुपर्ने हुन्छ। र गुडविल रिटर्न अफ भनेको चाहिँ खर्च नै हो र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेको पनि आम्दानीमा चढाइनुपर्छ र यसलाई एड गर्नुपर्ने हुन्छ। र इन्ट्रेस्ट अन लोन भनेको खर्चमा राख्नुपर्ने हुन्छ। र हामीले चाहिँ डिभिडेन्ड पेड भनेको खर्च नै हो र डिभिडेन्ड रिसिभ भनेको पेड भनेको खर्चमा यसलाई लेस गर्नुपर्ने हुन्छ भने डिभिडेन्ड रिसिभ भनेको चाहिँ हामीले आम्दानीमा एड गर्नुपर्ने हुन्छ। र ब्याङ्क चार्ज भनेको पनि खर्च हो। र साथसाथै चाहिँ हामीले यहाँ थोरै टिप्सको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ। Overhead, overcharge, over covered, over absorb भन्ने क्वेसनमा आयो भने हामीले चाहिँ बढी देखाउनु र यसलाई चाहिँ बढी देखाइएको भनेर बुझ्नुपर्ने हुन्छ। र under recorded, under charge, under covered र अन्डर एब्जर्ब भनेको पनि हामीले कम देखाउनु, ओभर भनेको धेरै र अन्डर भनेको कम देखाइनु र यसलाई चाहिँ हामीले ओभर भनेको लेस गर्नुपर्ने हुन्छ र अन्डर भनेको हामीले चाहिँ प्रफिट ठ्याक्कै ओपोजिट हुन्छ। ओभर भनेको हामीले लेस गर्नुपर्ने हुन्छ र अन्डर भनेको हामीले प्रफिट भनेर प्लस गर्नुपर्ने हुन्छ है त। र हामीले चाहिँ र क्वेसन रहेको छ, क्वेसनमा चाहिँ हामीले net profit shown by cost account छ 80,000 र factory overhead over recorded in financial account 50,000, 15,000, depreciation under charge in cost account 6,000, dividend received in financial account 12,500 र over valuation of closing stock in financial account गरेर 10,000 दिएको छ र हाम्रो रिक्वायर्डमा कस्ट रिकन्सिलेसन भनेर दिएको छ। र हामीलाई बुझ्नुपर्छ यसले हामीले यहाँ थोरै सल्भिङ टिप्समा पनि मैले भनिसकेको छु, यही आइरहेको छ क्वेसनमा, यसैको हामीले चाहिँ यसैको आधारमा चाहिँ यसलाई सल्भ गर्नेछौँ। ल सल्भ गर्नतर्फ म लागेँ। मैले चाहिँ पहिले नै बनाएर राखिसकेको छु र यस्तो छ। हामीले चाहिँ क्वेसनमा के दिएको छ त भनेर बुझ्नुपर्ने हुन्छ। त्यहाँ कस्ट दिएको छ कि नेट प्रफिट अथवा नेट लस भनेर आएको छ नि, यसलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। हाम्रो क्वेसनमा के दिएको छ त भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। क्वेसनमा चाहिँ net profit shown by cost account 80,000, यो चाहिँ हामीले सुरुमै राख्नुपर्ने हुन्छ है त। Net profit shown by cost account, shown by account मैले चाहिँ लेखिसकेको छु। Net profit shown by कस्ट एकाउन्ट भनेर चाहिँ हामीले चाहिँ यो टोटल छ, टोटललाई चाहिँ हामीले डाइरेक्टली यता लेख्नुपर्ने हुन्छ आरएस र 80,000 भनेर मैले लेखेको छु। र अहिले बुझ्नुपर्ने चाहिँ यहाँ छ है एड, र मैले चाहिँ यहाँ थोरै तल चाहिँ लेस गर्छु र मैले टोटलमा net profit shown by financial account भनेर लेख्छु। मैले यो किन गरेको भने तपाईहरुलाई क्वेसनमा के दिएको छ त भनेर बुझ्नुपर्छ भनेर मैले अघि नै भनेको छु। नेट प्रफिट नेट लस भनेर आएको छ भने त्यसलाई चाहिँ सुरुमै लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ के छ त, त्यो फाइनेन्सियल छ कि कस्ट एकाउन्ट छ भनेर बुझ्नुपर्छ। यहाँ चाहिँ हाम्रो कस्ट एकाउन्ट छ र हामीले तल चाहिँ के लेख्यौँ, फाइनेन्सियल एकाउन्ट। र माथि क्वेसनमा के थियो, नेट प्रफिट थियो, त्यसैले मैले चाहिँ माथि नेट प्रफिट लेखेको छु, तल पनि नेट प्रफिट लेखेको छु। यदि नेट लस आएको थियो भने माथि नेट लस लेख्नुपर्ने हुन्थ्यो, तल पनि नेट लस लेख्नुपर्ने हुन्थ्यो। र अर्को कुरो बुझ्नुपर्ने कुरा भनेको यदि फाइनेन्सियल एकाउन्ट माथि दिएको थियो भने तल चाहिँ कस्ट एकाउन्ट भनेर चढाउनु पर्थ्यो। अहिले चाहिँ हाम्रो क्वेसनमा कस्ट एकाउन्ट माथि दिएको छ, त्यसैले एन्सर चाहिँ केमा लेख्नुपर्ने हुन्छ, फाइनेन्सियल एकाउन्टमा। र अर्को कुरा बुझ्नुपर्ने कुरा चाहिँ अब यो तलको दिएको क्वेसनलाई चाहिँ अहिले चाहिँ हाम्रो यो के हो भने ती हजुर मान्नुहोस् हैन, हजुर मानेर यदि तपाईलाई घाटा भएको छ भने लेसमा चढाउनुहोस्, यदि तपाईलाई फाइदा भएको छ भने चाहिँ केमा चढाउनुहोस्, एडमा चढाउनुहोस् है त। अब कसरी चढाउने भन्दा मलाई चाहिँ यदि घाटा भएको छ भने लेस गर्नुहोस्, यदि तपाईलाई प्रफिट छ भने के गर्नुहोस्, एड गर्नुहोस्। तपाई मान्नुहोस् है, फाइनेन्सियल एकाउन्ट अहिले तपाई मान्नुहोस्। अब क्वेसनमा हेरौँ, सुरुमा के दिएको छ, ए को चाहिँ हामीले सकिसक्यौँ है, हामीले ए को सकिसक्यौँ। यदि जुनसुकै क्वेसन आए पनि आँखा चिम्मा गरेर चाहिँ तपाईँले चढाउनुहोस्। अर्को कुरा बीमा के छ भने फ्याक्ट्री ओभरहेड ओभर रिकर्डेड है, बुझ्नुहोस् है, factory overhead over recorded in financial account 15,000। अघि मैले के भनेको छु भने यदि ओभर रिकर्डेड ओभरहेड आउँछ भने यहाँ हेर्नुहोस् त, ओभरहेड ओभर रिकर्डेड आउँछ भने त्यो चाहिँ के हो, बढी देखिनु। यो चाहिँ हाम्रो के हो, खर्च हो अहिले, बुझ्नुभयो, खर्च हो। त्यसैले चाहिँ हाम्रो तपाई मान्नुहोस् है, यदि क्वेसनमा के दिएछ भने factory overhead over recorded in financial, financial एकाउन्टमा चाहिँ फ्याक्ट्री ओभरहेड चाहिँ बढी देखाइयो रे, खर्चो देखाइयो, खर्चो तपाई मान्नुहोस् है। फाइनेन्सियल एकाउन्ट के हो, तपाई मान्नुहोस्। अब तपाईलाई खर्चो बढी देखाएपछि के हुन्छ, यहाँ पक्कै पनि लेस गर्नुपर्ने हुन्छ। लेस गर्दा क्वेसनमा के गर्नुहोस्, अब चढाउनुहोस् factory overhead over recorded in financial account कति देखाइएको छ यहाँ, मैले ब्राकेट गर्छु है। ब्राकेट किन गर्छु भने यो चाहिँ लेस हो, यसलाई घटाउनु पर्ने हुन्छ, बुझ्नुभयो। घटाउनु पर्दा तपाईँले चाहिँ यहाँ ब्राकेट लाउनु पर्ने हुन्छ है। र अब अर्को क्वेसनतिर जाउँ, यो सक्यो है। अर्को क्वेसन छ अब depreciation under charge in cost account। ल हेर्नुहोस्, डिप्रिसिएसन चाहिँ अन्डर चार्ज भयो रे, कम देखाइयो रे, कम देखाउँदा कस्ट एकाउन्टमा कम देखाउँदा डिप्रिसिएसन भनेको खर्चो, खर्चो कम देखाउँदा तपाईलाई चाहिँ के भयो त, घाटा भयो। डिप्रिसिएसन कम देखाइदिँदा घाटा भयो। हेर्नु त, अन्डर चार्ज भनेको कम देखाउनु। अब यहाँ डिप्रिसिएसन हेर्नुहोस्, डिप्रिसिएसन खर्च, खर्चो कम देखाइदिँदा के हुन्छ, तपाईलाई घाटा हुन्छ अभियसली। अब तपाईले फेरि यहाँ लेसमा चढाउनुहोस् है, Depreciation under charge in cost account भनेर कति चढाइदिनुहोस्, 6,000 छ क्या है, हेर्नु त 6,000 छ।
ल सक्यो, यो पनि क्वेसन सक्यो। र अर्को अब क्वेसन नम्बर डीमा छ dividend received in financial account. तपाईलाई डिभिडेन्ड प्राप्त भएर आम्दानी आयो अरे केमा? फाइनेन्सियल एकाउन्टमा। अब तपाईँ फाइनेन्सियल एकाउन्ट हो, फाइनेन्सियल एकाउन्टमा के भयो? तपाईलाई आम्दानी भयो। आम्दानी भएपछि के गर्नुपर्ने हुन्छ? चढाउनु पर्ने हुन्छ, एड गर्नुपर्ने हुन्छ। Dividend received, dividend received recorded in account. कति छ हामीलाई, कति दिएको छ डिभिडेन्ड रिसिभ? 6,000 हैन, सरी 12,500 दिएको रहेछ है, 12,500। अब अर्को क्वेसन के छ? Over valuation of closing stock in financial account है। ओभर भनेपछि के हो? बढी देखाउनु। ओभर भनेको के हो? बढी देखाइदिनु। अब बढी के देखाइरहेको छ भन्दा क्लोजिङ स्टक। क्लोजिङ स्टक यहाँ हेर्नुहोस् त, क्लोजिङ स्टक भनेको के रहेछ? आम्दानी। क्लोजिङ स्टक भनेको के रहेछ? आम्दानी। आम्दानी बढी देखाएपछि फाइनेन्सियल एकाउन्टमा आम्दानी बढी देखाएपछि के हुन्छ? तपाईँलाई अभियसली फाइदा हुन्छ। अब फाइदा भएपछि तपाईँले के लेख्नुपर्ने हुन्छ? Over valuation of closing stock in financial account. कति देखाइएको छ बढी? हेर्नु त 10,000 हो। 10,000 भनेपछि ल ठिक छ, बुझ्नुभयो नि? ल क्वेसन यो हो, मैले चाहिँ सल्भ गरिसकेको छु। र अब मैले चाहिँ के गर्छु भने यतिलाई चाहिँ सुन्नु है, प्लस गर्दा कसरी गर्ने हो, यतिलाई चाहिँ तपाईँले प्लस माइनस गरेर यहाँ राख्नुहोस्। बुझ्नुहोस्, मैले यहाँ टोटल गरेर यहाँ राखिदिन्छु है। यो दुईटालाई प्लस गरेर पहिला यहाँ राख्नुहोस्, ठिक छ। त्यसपछि यो दुईटालाई माइनस गरेर यहाँ राख्नुहोस् अनि बल्ल त्यसलाई चाहिँ प्लस माइनस गरेर राख्नुहोस् है। त्यसपछि यसलाई गर्दा कति आउँछ भने 22,500 आयो, ठिक छ। 22,500। अब 15,000 माइनस 15,000 माइनस 6,000 भनेपछि माइनस कति आउँछ? 21,000 हो। माइनस 21,000, ठिक छ, माइनस 21,000। त्यसपछि माथिको पनि हेर्नु है, माथि कति छ? 80,000 छ। हो, यसलाई एडिसन गर्ने हो, एड गर्नुहोस्, यसलाई पनि एड गर्नुहोस् र यसलाई के गर्नुहोस्? माइनस गर्नुहोस्। यसलाई टोटल गर्दाखेरि कति आउँछ भने 81,500। र यहाँ अगाडिपछि प्लस लेख्नुहोस् है, अगाडिपट्टि आरएस लेखिदिनुहोस्। ल बुझ्नुभयो। र यसरी नै चाहिँ हाम्रो सोलुसन यहीँ सकिन्छ। र फेरि यदि मनपर्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर राख्नुहोस्। फेरि अर्को नयाँ भिडियो लिएर आउनेछु। आजलाई यति नै। यदि मनपर्छ भने लाइक, सेयर, कमेन्ट गर्न नभुल्नु होला है त। ल thank you.